नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
हामी साँच्चीकै दिव्य भक्ति सङ्गीतमा रमाइरहेका छौँ, गुरुदेवको मुखारविन्दबाट कथा श्रवण गरिरहेका छौँ। सबैजना भरेसम्म आजको यो विशेष दिन, सोमबारको दिन विशेष बनाउनका निम्ति भरेसम्म हाम्रो साथमा रहनुहोला।
सबैलाई वचन नदिनु, दिए पछाडि परिपूर्ण गर्नु। त्यत्तिकै हँ हुन्छ है मैले म आइहाल्छु नि भन्यो, हे तेरि दाइ आउँछु भने आउन पाइनँ, अह नभन्नु। वचन दिइसके पछाडि कटिबद्ध हुनु, त्यसलाई पुरा गर्न सक्नुपर्छ। नबोल्नु, बोले पुर्याउनु है त।
शिवशंकर भोला सोमबारको दिन एकचोटि भगवान शिवको नाममा अलि माथिल्ली हात गरी जोरदार ताली दिनुहोला। यहाँहरूको साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा यो श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 अगाडि बढिरहेको छ। व्यास आसनमा स्वर्ण पदकबाट विभूषित सबैका परम पूजनीय परम वन्दनीय गुरुदेव अमृतशरण देवाचार्यज्यूबाट अत्यन्त सुन्दर ढङ्गले कथाका प्रसङ्गहरू अगाडि बढेका छन्।
यसै गरेर जलन्धरलाई कसले के गर्यो त भनेको खण्डमा अति पीडा दिन थाल्यो। जलन्धरले स्वर्गको राजा भन्यो, सबैलाई दुःख भइसके पछाडि इन्द्रादि देवी देवताहरू गएर विष्णुको शरणमा पर्नुभयो। अब यो सञ्जीवनी विद्याको पर्वत पनि लगेर समुद्रमा डुबाइदियो है जलन्धरले। यति गरिसके पछाडि देवता बाँच्ने कुरो भएन। देवता हाहाकार हुकार भएर भगवान नारायणको समीपमा जानुभयो, विष्णुको समीपमा जानुभयो। विष्णुले भन्नुहुन्छ, आकुल व्याकुल भएर गइसकेको देखिसके पछाडि आज विष्णुले यथार्थ बुझिसकिसके पछाडि हुन्छ चिन्ता नगर्नुहोस्, मैले वध गर्नेछु त्यसलाई भनेर लाग्नु भएको थियो। हो त्यस समयमा जलन्धरलाई मार्न भनेर निस्किनु भएको थियो। त्यत्तिकैमा भगवान नारायणकी पत्नी विष्णुले च्याप्पा हात समात्नु, ये बुढा हजुर, ये पतिदेव हजुर, तपाईँले आफ्नै भाइलाई मार्नको लागि तम्सिने, अलिकति लाज लाग्छ लाग्दैन तपाईँलाई? भाइ हो तपाईँको, थाहा छ जलन्धर भन्दा हो मलाई थाहा छ, ठिकै छ, तर नराम्रो कर्म गर्यो भने चाहिँ सम्झाउनु पर्छ, ठिकै छ, मैले मेरै हातबाट चाहिँ मार्दिनँ भन्नुभयो। तर उसँग के गर्न जान्छु त भन्दा उसलाई मैले साम्य बनाउनु छ भनेर लाग्नुभयो। कालान्तरमा गएर विष्णुसँग जलन्धरको घमासान युद्ध हुन पुग्यो। धेरै धेरै समयसम्म युद्ध भयो। युद्ध हुँदै जाने बेलामा अत्यन्तै अत्यन्तै ठुलो युद्ध हुन पुग्यो। दुवैले औजार हतियार बुद्धि लगाएर पनि एकअर्कालाई कसैले जित्न सकेन। दुई भाइहरू जतिको तति, यो कि त्यो, न भाइ ढल्छ न दाइ ढल्छ, दुइटै जस्ताको तस्तै भयो। गर्दै गर्दैमा त्यत्तिकै खण्डमा जलन्धरले भन्न थाल्यो, विष्णुलाई भन्न थाल्यो, हे विष्णुदेव हजुर प्रसन्न हुनुहुन्छ भने एउटा गाथा छ, एउटा कथा छ भनेर सोध्न थाल्यो। जब कनमा विष्णुले, हे जलन्धर तिमी त धेरै बलशाली रहेछौ, प्रभावशाली रहेछौ बाबा, अति शक्तिशाली रहेछौ, तिमीले के गर त भन्दा वर माग, मैले तिमीलाई वर दिन्छु भन्दा हो साँच्चै हो, साँच्चै दिनुहुन्छ, हस् हो हस्, यदि त्यसो हो भने चाहिँ हजुर नै मेरो घरमा बसिदिनुहोस् है बहिनी, अर्थात् सुन्दर नारी, र मेरी बहिनी जलन्धरकी बहिनी लक्ष्मी, मेरी लक्ष्मीको ज्वाइँ बनेर घर ज्वाइँ बनेर घरमा बस्नुहोस् भन्न थाल्यो। ल हुन्छ, प्रतिज्ञा गरिसक्या हो भन्दा हो, त्यसो भए अब बहिनीको घर ज्वाइँ बसेर भगवान् विष्णुलाई नै नोकर बनाएर राख्यो। त्यो भएर सबैलाई वचन नदिनु, दिए पछाडि परिपूर्ण गर्नु। त्यत्तिकै हँ हुन्छ है मैले म आइहाल्छु नि भन्यो, हे तेरि दाइ आउँछु भने आउन पाइनँ, अह नभन्नु। वचन दिइसके पछाडि कटिबद्ध हुनु, त्यसलाई पुरा गर्न सक्नुपर्छ। नबोल्नु, बोले पुर्याउनु है त। अब यहाँ के गर्यो त भन्दा पहिले बोलेका थिए हुन्छ जे माग त्यही पुर्याउँछ, मेरो बहिनीको घर ज्वाइँ बस भन्दैनलाई बहिनीको घर ज्वाइँ बस्ने हो भन्दा बस्न परिहाल्यो, वचन दिइहाल्यो। अब उनै विष्णुलाई नोकर बनाएर बसेको छ। उनै विष्णुलाई सहायताले अत्यन्तै स्वर्गको पनि राजा बनेर विष्णुलाई आफ्नो घरमा राखिसके पछाडि जालन्धरले देवताहरूको सबै शक्ति आफ्नो हातमा लियो। देवताले केही पर्ने बेलामा गएर विष्णुलाई भन्थे। अब त्यो देवताको शक्ति पनि हातमा ल्याइसके पछाडि बडो विचित्र गर्यो, हाहाकार भयो, लौ न के गरौँ कसो गरौँ। विष्णुलाई पनि आफ्नो बसमा घर चाहिँ बसिसकेपछि जेठानले जे भन्छन् त्यही मान्नुपर्छ, थाहा छैन ल बर्बाद है, नगर्नु युद्ध लड्नेछ, अब के गर्नु कसो गर्नु। देवताहरूले दैत्यबाट धेरै दुःख भोगिसके पछाडि उनै साम्ब सदा शिवजीको शरणमा जानुभयो। शिवजीले फेरि के गर्नुहुन्छ त बाबु जाउ त खै, यसका हात हतियार कति छन्, यसको सम्पत्ति कति छ, गएर विचरण गरेर आऊ, यसो हेरेर आऊ त नारद जाउ जाउ।
शिवजीले भन्नुभयो नारदजीलाई, हजुर होस् त, हजुरको जो आज्ञा म गइहालेँ भन्नुभयो। नारदजी जानुभयो। नारदजी गइसके पछाडि विष्णुलाई घर ज्वाइँ राखेको जलन्धरले यसो देख्यो, ओहो नारदजी, किनकि सङ्गतले पनि अलिअलि आध्यात्मिक भाव प्रभाव भइराखेको थियो जालन्धरमा। विष्णुजी अर्थात् नारदजी पधारी बक्सियोस्, हजुरलाई सुस्वागतम, मेरो स्वर्गको वैकुण्ठ लोकमा स्वागतम। जलन्धरले स्वागत गरे सम्मानको साथमा। यसो हेर्नुभयो, नारदले भन्नुहुन्छ, ए बाबु, मैले तिम्रो यसो धन सम्पत्ति दौलत कति छ के छ भने हेर्न आएको। हाम्रो छोरी मान्छे भए के भन्थे, खै तेरा मडौरी ढुङ्ग्री है कुण्डलु के के बन्दिया छन् भनेर यसो एउटीले अर्कोका हेरेर कठै भनेर मन रुवाउँदा हुन्। न त्यो चक्लेट खाए चाहिँ गुलियो हुन्छ, न पर्फ्युम चाहिँ सुगन्ध आउँछ बसाउँछ, कानमा लाऊ कानै लोती झारिदिएर हैरान छ, नाकमा लाऊ नाकै हैरान छ, नाकै दुखाइदिन्छ, के के न अर्काले सुन लायो भनेर मन दुखी गराउँछन्। ल हेर्नुहोस् अब यहाँ के हुन्छ। सम्पत्तिले अति सम्पत्तिले परिपूर्ण छ, सम्पत्ति त छ हातैभरि सम्पत्ति छ। यसो हेर्नुभयो, हेर्ने बेलामा धेरै किसिमका रत्नहरू वैभवहरू देख्नुभयो। अनि यसो नारदजीले भन्नुहुन्छ, ए दैत्यराज जालन्धर, हजुरले एउटा कुरा थाहा छ कि छैन, संसार सबैसँग रहेछ, हिरा मोती सोनो माणक्य संसार कुराहरू हजुरसँग छ, तर एउटा कुरा चाहिँ देखिनँ है मैले, यसो वैभव देखिनँ है। के देखिनँ भन्दा त मैले हजुरकोमा पार्वती जाया रत्न पार्वती देखिनँ है, श्रीमती देखिनँ भन्नुहुन्छ। ओहो के भन्नुभयो, किन छैन मेरो वृन्दा छे भन्दा त्यति मैले रत्नको रूपमा मानिनँ। खै तपाईँकी पत्नी त भन्दा मेरी पत्नी त अति राम्री छे भन्छ नि बैगुनीले, तेरी बुढी के छ र फलानी बुढी हेर त यस्ती छ उस्ती छ भनेर बुढाबुढी झगडा पारिदिन्छ नि पल्लीतिर घरकाले आएर। मेरी बुढी मेरा लागि देउतै छ, जे छ जसो छ, तिमीलाई के खाँचो पऱ्यो उनले पनि भन्न लाए। कसले? जालन्धरले। मेरी वृन्दा मेरा लागि देवता छन्। ए के वृन्दा भन्छौ, यति रूपशाली मेरी श्रीमती भनेर बखान गरेका थिए, ए तिम्री श्रीमती त के हुन्, उहाँ शिवकी पार्वतीलाई यसो गएर हेऱ्यौ भने तिमी बल्ल थाहा पाउँछौ नारी कस्तो हुन्छ र झलझलाकार कस्तो हुन्छ, जुन चाहिँ बोलेको अनुहार कस्तो हुन्छ। पहिला गएर शिवकी पत्नीलाई त गएर हेर भनिसके पछाडि पार्वती नाम गरेकी जा रत्न तिमीसँग रहेनछिन् भन्दा यिनी कहाँ छिन् त त्यसो भए भन्दा शिवले राख्नुभएको छ भनेर भनिदिए नारदजीले। ए हो त्यसो भए ठिकै छ। यति भइसके पछाडि नारदजी लौ त बाबु म त यति भन्न तिमीलाई आएको हुँ भनेर साम्ब सदाशिवजीकी जाया रत्नप्रति मोह पैदा गरिदिनु भयो। जालन्धर अति आकर्षित भयो, काम बाण लागेको, कामनाले भरिपूर्ण हुन थालेको, अलिकति चाहना बढ्दै बढ्दै गएको जालन्धरले आफ्नो दूत कसलाई त भन्दा राहुलाई गएर त्यो जाया रत्न कस्ती छिन् के छिन् कैलाश गएर शम्भु नाम गरेको जोगीको बुढी हो रे, गएर हेरेर आऊ है भनेर पठाएको थियो राहुलाई। मागेर आऊ गएर कस्ती छिन् हेरेर आऊ, हामीलाई जाया रत्न देऊ भनेर। राहु पनि त्यतिकैमा जालन्धरले बताए अनुसार साम्ब सदाशिवजीको कैलाश पर्वतमा गएर भन्न थाले, महादेव जय होस्, हजुर होस्, एउटा कुरा भन्न आएको। के भन्यौ भन त? हजुरकी जाया रत्न हजुरकी पार्वती जालन्धरलाई चाहियो अरे दिनुहोस् अरे। ल भाइ, ए बाबु संसार दिन सकिन्छ, श्रीमती दिन सकिन्न। अहिले त मान्छेले श्रीमती पनि देला मोबाइल दिन्न होइन त नि, आफ्नो मोबाइलमा के छ के छ लुगाएर राख्न थाले है, त्यस्तो पो छ त नि है। त्यो भए हुनाले हजुरकी श्रीमती जय जय होस्। हाम्रो चुरामणि गुरुदेवको आगमन आइबक्सोस् आइबक्सोस्, अब गुरुले बोलाएपछि आउनै पर्यो। ल हाम्रो बुटवलबाट आइबक्स्यो, बुटवलमा यज्ञ भइराखेको छ हाम्रो श्रावणी महोत्सव। बालव्यास श्रवण नेउपानेज्यूको सङ्कल्पकर्तामा व्यवस्थापक नै उहाँ हुनुहुन्छ। उहाँले हाम्रो पोखराको गण्डकी कोटीहोममा त्यत्रो 40-50 दिनसम्म अति ठुलो ऋण लाउनु भयो हाम्रो मानव सेवा फाउन्डेसनलाई। अति सहृदय उहाँको गुण गाएर मैले गाएँ भने 2 दिनसम्म गाए पनि कमै हुन्छ, कहिले पनि रिसाउन नजान्नु भएको है। अति प्रिय अति आदरणीय हाम्रो चुरामणि पाण्डे आदरणीय गुरुदेवको आगमन भएको छ। सबैले हात माथि गरेर जोरदार तालीले सम्मान गरिदियो, हार्दिक सम्मान छ। त्यसै गरेर जाया रत्न दिनु पर्यो भनेर यसो के भनेका थिए राहुले, अति दुखी हुनुभयो साम्ब सदाशिवजी। अर्काले जे भने पनि जसो भने पनि पत्नी भनेको पत्नी हुन्छ, तँलाई बेकुप। यसो राहुलाई मार्न खोज्नु भएको थियो। अति अति दिव्य साम्ब सदाशिवजी साह्रै साह्रै रिसाउनु भयो, क्रोधित हुनुभयो। अति रिसिसके पछाडि एउटा दिव्य पुरुष निस्किन पुग्यो, त्यहाँबाट उत्पन्न पुग्यो। साम्ब सदाशिवजीको क्रोधबाट उत्पन्न भएको पुरुषले राहुलाई मार्छु भनेर मार्नको लागि तयारी भएको थियो। राहुले भगवान शिवको स्तुति गर्न लाउनुभयो, होइन भोले, म त अरूले अर्याएको मानेको हुँ, म त एउटा नोकर न हुँ हजुर, मलाई मारेर के पाउनुहुन्छ भगवान, हे भोलेनाथ मेरो प्राणको रक्षा गरिदिनुहोस् भनेर धुरु धुरु रुँदै रुँदै साम्ब सदाशिवजीको पुकार गर्यो। पुकार गरिसके पछाडि शिवको शक्तिबाट, शिवको क्रोधबाट जन्मिएको त्यो पुरुषले राहुलाई मार्न दिएन। भगवानले त्यो पुरुषलाई मार्नको लागि रोकिदिनु भयो। त्यसो पछाडि आकुल व्याकुल भएर त्यो चाहिँ गयो, भाग्दै भाग्दै भाग्यो। यसो हेर्नुभयो, बाबु तिमी को हो भन्दा राम्रो पुरुष छ, ए तिमी को हो कसो हो भन्ने बेलामा मलाई आदेश दिइबक्स्योस् भन्नुभयो। म त अति भोकाएको छु हजुर, के खाउँ कसो गरौँ। अति क्रोधित भएको त्यो पुरुषले भन्न थाल्यो, ए बाबु तिमीले अरू केही खानु, दायाँ बायाँ केही पनि छैन, आफ्नै हात खुट्टा खाऊ। कहिले कहिले गाली गरेर बा आमाले भन्छन् नि, ए आमा भोक लाग्यो भोक लाग्यो भनिसकेपछि पारी डाँडामा गएर भू भू गर भन्छन् नि, होइन? अच्छा केही छ भने पाक्दैछ खालास् त नि भने छैन, त्यतिकै भोक लाग्यो, एकैचोटि तँलाई नपाक्दै कहाँबाट देऊ। छोराछोरी कराउने बेलामा अति रिसाइन् भने आमाले भन्छन्। त्यसै गरेर तिम्रो हात खुट्टा खाऊ भन्नुभएको थियो। त्यो पुरुषले आफ्नो हात खुट्टा मुखमा पान गर्न लागेको थियो। त्यस कारणले त्यसको नामै के हुन पुग्यो त भन्दा त्यही पुरुषलाई कृतिमुख नाम गरेको नाम राखियो। त्यो शिवको क्रोधबाट उत्पन्न भएको कृतिमुख हुन पुग्यो। त्यसै कृतिमुखले अनि दुखी भएर भन्न थाल्यो, भोले बाबा मलाई त हजुरले स्थान पनि दिनु भएन, चिन्ता नगर बाबा, जहिले पनि जसले पनि मलाई पूजा गर्नेछ त्योभन्दा अगाडि तिमीलाई पूजा गर्नेछ, अब तिमी मेरो गणमा बस भनेर साम्ब सदाशिवको जीको गणमा त्यसलाई नियुक्ति गरिबक्स्यो। त्यति गरिसके पछाडि शिवजीले क्षमा पाएको जलन्धरको दूत राहु गएर आज जलन्धरलाई भन्छ, जलन्धर महाराज हजुर के भयो, धन्नै मरिन हजुर, ज्यान बचाएर आएँ भन्छ। शिवजीकी पत्नीले भन्दा त एउटा कालो कालो कौनो पुरुष आएको थियो, धन्नै मारेन नि बाबै मलाई, ए भोले बाबा बचाइदेऊ बचाइदेऊ, अर्काको कुरो लिएर आएको हुँ, मेरो मनको पाप छैन हजुर, बचाइदेऊ भनेर बाँचेर आएँ, मलाई केही पनि थाहा छैन। त्यति भइसके पछाडि चिन्ता नगर मै जान्छु भनेर जलन्धर शिवजीसँग नै क्रोधित भएर लड्नको लागि तयारी हो। अति घोर घोर युद्ध, साम्ब सदाशिवजीसँग युद्ध गर्न थाल्यो। अति ठुलो युद्ध भइसके पछाडि त्यतिकैमा शुम्भ निशुम्भ कालनेमी देवता पक्षका गणेश कुमार नन्दीहरू भएर युद्ध स्थलमा गएर पुग्नुभयो। एकाबाट बाणहरू प्रहार गरिराखेका छन्, उताबाट अस्त्र शस्त्र प्रहार गरिराखेका छन्। हानाहान परेको छ, मारामार परेको छ। पहिले त लड्ने बेला नि थाहा दिएर ए लौ लडाइँ सुरु भयो है, आजको मुहुर्तमा सुरु भयो भनिसकेपछि बल्ल लड्ने, जे हुन्छ जसो हुन्छ अन्तिमसम्म लड्ने। रणमा गएको मान्छे फर्केर आयो भने कायर हुन्छ, कातर हुन्छ, त्यस्तो गर्ने होइन। रणमा गइसकेपछि लडेर आउनुपर्छ हो, त्यसरी लड्नुहुन्थ्यो। अति ठुलो युद्ध हुन पुग्यो। अब गर्ने के गर्ने कसो गर्ने होला, बडो चिन्तित भयो। जबकनमा घरमा पतिव्रता नारी हुन्छन्, अति सुशीलकी नारी हुन्छन् भने तिनी नारी गतिली हुने बेलासम्ममा पतिलाई कसैले केही पनि गर्न सक्दैन। पतिव्रता नारीको धर्म पनि पतिलाई लाग्ने गर्दछ। आजसम्म पूजा गर्थेँ मैले भने बिहा गरेर आइसकेपछि ए बुढी पूजा गरिदेऊ है, पाँचजना भगवान्लाई पूजा गरिदेऊ ल भनेर बुढीलाई पूजा गर्न पठाएर बुढो बाहिर काममा निस्के पनि हुन्छ। त्यस्तो आनन्द। बुढीले गरेको धर्म बुढोलाई, श्रीमानले गरेको पूजा श्रीमतीलाई, यस्तो शैलो पो छ त नि बिहा गरिसकेपछि। हो, त्यही भएर दुःख साटौँला सुख साटौँला भने त्यही भएर है। मिठे बाँडेर खाउँला, एउटै रोटी आधी आधी खाउँला है। हो, त्यही हो, यही भनेको हो। अब आफ्नै पत्नीको पतिव्रत धर्मको आफूलाई पनि भागीदार हुने भएको हुनाले पत्नी पतिव्रता हुनुपर्छ भनेको यही भएका हुनाले हो। गएर के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीकै पत्नीलाई के गर्नुभयो, पतिव्रत धर्म हरण नगर्दैछमा मैले शिवजीलाई जित्नै सक्दिनँ। शिवले केही गरेको छैन, कसो गरेको छैन, युद्ध गरेको छ, तर पत्नीले के गरेकी छिन्, पतिलाई राम्रो होस्, मेरो बुढालाई सधैँभरि राम्रो होस्, कहिले पनि नराम्रो नहोस्, भगवान् जे छ जसो छ, मर्न परे मै मर्न परोस्, मेरो बुढालाई कहिले पनि केही नहोस् भनेर घरमा त्याग गरेर, धर्म गरेर, जप गरेर, व्रत गरेर आफ्नो पतिको लामो आयु दीर्घायुको लागि कामना गरिरहेकी कसले त भन्दा पार्वतीको सामु। जालन्धरले युद्ध भइराखेको बेला सुटुक्क लुकेर गएर पार्वतीको ठाउँमा गयो। कसरी जाने होला भन्दा शिव बनेर गयो। हे माता अर्थात् देवी म आएँ भन्नुहुन्छ। त्यतिकै बेलामा पार्वतीले देख्नुभयो। पार्वतीले देखिसके पछाडि अति चिन्तित हुन पुगेको। पार्वतीले यसो ठ्याक्कै बुझिहाल्नुभयो, यसो पूजा गर्न मेरो पतिदेव भनेर दैलाबाट घरभित्र बुढा प्रवेश गर्न लाग्यो भने यसो पूजा गरेर भनेर ढोगिदिनु अरे बुढालाई। दिनदिनै आयो भने मेरो बुढाजी हजुर मेरा पति स्वामीज्यू आउनुभयो भनेर यसो गऱ्यो भने सक्यो, हुने के नै हो र, दुईटा हात जोडेर बुढा आउनुहोस् नमस्ते, मेरो घरमा आउनुभयो धन्यवाद भन्दै दिनदिनै भने नि ओहो मेरी बुढी बाउलाई क्या भन्ला नि फेरि भोलिबाट सबैले गएर भरे बेलुकाबाट बुढालाई दर्शन, बिहान उठेर बुढाको खुट्टा ढोगेर मात्रै काम गर्न सुरु गऱ्यो भने होइन है पशुपति गएको थिएँ कौनो बाहुनले मेरी बुढीलाई बौलाउने गराएछ भन्ला नि फेरि। है यहाँ त धर्म पच्दैन नि त फेरि, गर्नेले गर्नै छोडिदिए, अब खानेले पनि अचम्म मान्ने भइहाल्यो है। त्यो भावनाले पार्वतीले के गर्नुभयो त भन्दा चिन्नुभयो यो त राक्षस हो, यो त मेरो पति होइन भनिसके पछाडि अन्तर्ध्यान हुनुभयो। हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। साम्ब सदाशिवजीको पुकार गर्नु, भोले बाबा हजुरको ठाउँमा यस्तो भयो। त्यति मात्रै नभएर अब यसले मैले जानेको छु पक्कै पनि मेरो पतिसँग युद्ध जित्न नसकेर यता आएको हो भन्ने भाव बुझिसके पछाडि पार्वतीले पुकार गर्नुभयो, उनै नारायण भगवान्लाई पुकार गर्नुहुन्छ, भोले बाबा अर्थात् विष्णुदेव आइबक्सोस् आउनुभयो। भइसके पछाडि फेरि पार्वतीले विष्णुलाई बोलाएर भन्नुहुन्छ, विष्णुदेव भन्दा हजुर माता भनिबक्स्योस्, एउटा काम गर्नु पर्यो, जसै गरेर यसले मेरो पतिव्रत धर्म डगाउनको लागि यहाँ आएको छ, त्यसै गरेर यसको पत्नीको पतिव्रता धर्म पनि हनन गरिदिनुहोस् र बल्ल यसले युद्ध हारछ भनिसके पछाडि होस्, जो आज्ञा हजुरले जे अराउनु भयो त्यो त मैले ट्याक्कै मानिहाल्छु नि होस्। विष्णु फेरि छल गर्न अति नायक सर खुसी भएर गदगद हाँस्दै हाँस्दै कहाँ जानुभयो त भन्दा वृन्दाको पतिव्रत धर्म हरण गर्नको लागि विष्णुदेव पुग्नुभयो। ठिकै जलन्धर जस्तै बनेर ठ्याक्कै बनेर आउनुभयो विष्णुदेव। ओहो मेरो पतिदेव भनिन्, सँगै आरती गरिन्, त्यसै गरेर स्वागत गरिन्, घरभित्र सँगै बसिन्, सँगै सुतिन्, सहवास गरिन्, सबै गरिसके पछाडि कालान्तरमा गएर भोलिको खण्डमा त मेरो पतिदेव हुनुहुन्न भन्ने ज्ञान हो। लौ न विष्णु, तिमीले मलाई छल गर्यौ, अब यो अनुहार मैले मेरो पतिलाई कसरी देखाउँ, म साह्रै चिन्तित छु, म साह्रै दुखी छु भनेर वृन्दाले के गरिन् त भन्दा अग्निमा प्रवेश गरेर आफ्नो प्राण नै के गरिन् त भन्दा त्यागिदिन्। पतिव्रत धर्म हनन भयो। उता जलन्धरले युद्ध हार्न पुग्यो, अति घनघोर युद्ध भयो, घनघोर युद्ध भयो, जलन्धरले युद्ध हार्न पुगे। साम्ब सदाशिवजीले यसो शिरछेदन गरिदिइबक्स्यो। शिरछेदन गरिदिइसके पछाडि चिन्ता नगर, तिमी मेरो हातबाट मर्यो भने पनि वैकुण्ठ जान्छौ, त्यसमा तिमीलाई चिन्ता छैन। जालन्धर वध भइसक्यो, देवताहरू अति खुसी हुनुभयो, जय जयकार भयो, सबैले देवी देवताहरूले पुकार गरे। त्यो जालन्धरले जीवनमा सधैँभरि देवतालाई दुःख दियो, के रहेछ त भन्दा जीवन आखिरमा केही पनि रहन्छ, मर्नु हो, मर्नुभन्दा अगाडि सत्कर्म गरेर सबैको जय जयकार भएर मरेको भए हुन्थ्यो भन्छ नि मान्छेले। त्यसकारणले बोल्ने बेलामा बाँचुन्जेली मिठो बोल्नु, सत्कर्मको भावमा लाग्नु, कहिले पनि कसैलाई दुराचार अन्याय अत्याचार नगर्नु, यो मेरो यो तेरो भनेर नभन्नु। आफूले गरेको सत्कर्मको प्रभाव आफै भोग्ने हो, कुकर्मको प्रभाव पनि आफै भोग्ने हो। त्यसकारणले नीतिले बताएको छ है। यसै गरेर साम्ब सदाशिवजीको विभिन्न कथा र लीला गाथाहरू आज ब्रह्माजीले नारदजीको उपरमा सुनाउँदै हुनुहुन्छ। लौ त नारदजी, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब जलन्धरको वध भइसके पछाडि देवताहरू खुसी हुनुभयो। तर अब वृन्दा सत्यसँग डर अर्थात् डगाइसकिसके पछाडि सुन्दरताले मोहित हुनुभएको विष्णु, तर वृन्दाले देहत्याग गरिसकेकी थिइन्। देहत्याग गरिसके पछाडि सबै कुरा भुलेको देखिसके पछाडि देवताहरू दुखित भएर शिवको शरणमा जानुभयो। लौ न भोले बाबा, वृन्दाले आज के हुनुभयो त भन्दा देहत्याग गरिबक्स्यो, अति चिन्ताको विषय भयो, हजुरले केही न केही विकल्प त लाउनु पर्यो नि, अति गाह्रो भयो भन्नुभयो। साह्रै चिन्ता भएको हुनाले, साह्रै पीडा भएको हुनाले धुरु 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 रुँदै देवताहरूले भन्नुहुन्छ, हाम्रो उपरमा कृपा गरिबक्सोस् है भनेर भनेको खण्डमा चिन्ता नगर, पार्वती कहाँ जाऊ, छोरीको मर्म छोरीले नै बुझ्छ बाबा, मैले बुझेको के नै छ र, यो माता भवानीसँग जाऊ न है, त्यता गएर सोध, मैले त के नै जानेको छु र भन्नुभयो। पार्वती कहाँ जानुभयो? तेजपुञ्जका साथ 81 आकाशवाणी हुन पुग्यो। सत्व रजतमको आधारमा गौरी लक्ष्मी र सरस्वतीको रूपमा रहेको देवीले देवताहरूको समस्या के बुझ्नुभयो त भन्दा विष्णुलाई जगाउनको लागि बुझिबक्स्यो। चिन्ता नगर्नु, समस्याको समाधान हुन्छ भन्ने आकाशवाणी भाव भयो। अति खुसी भएर झलझलाकार भएर देवताहरू आहा, सौभाग्यको क्षण, सौभाग्यको समय, आहो यो जीवन यसै धन्य धन्य भएको छ प्रभु, चराचर जगतको मालिक हजुर, हजुर नै हाम्रो के हुनुहुन्छ त भन्दा दयाको सागर हुनुहुन्छ, दयाको मालिक हुनुहुन्छ, हजुरले नै जीवन परम पवित्रमा लैजानुहोस् भनेर आज देवी सरस्वतीको ठाउँमा जानुभयो। गौरी लक्ष्मी सरस्वतीका रूपमा देवीले देवताहरूको समस्या समाधान हुने आज्ञा गर्नुभयो। उनीहरू पुनः शक्ति माताको स्तुति गर्दै बिन्ती गर्न लाउनुभयो, ये बाबा अरू केही नभए पनि बीज छर है, केही बीज छर्यो भने देवीको स्वरूपा भएर निस्कनुहुन्छ। उतातिर श्राप परेको छ कसलाई त भन्दा विष्णुलाई श्राप परेको छ। के हुने श्राप परेको छ त भन्दा तिमी पत्थर हुन परोस् भनेर उता विष्णु के हुनुभएको छ त भन्दा शालग्राम भन्नुभएको छ। तिमी के हुन परोस् त भन्दा वृक्ष हुन परोस् भन्नुभएको छ, तुलसी हुनुभयो इत्यादि भावहरू। जसमा यहाँ वृन्दाले के गरिबक्स्यो त भन्दा बीज छर्ने सल्लाह दिनुभयो। त्यही देवताहरूले छरेको बीजबाट विभिन्न विभिन्न वनस्पतिहरू उत्पन्न हुन पुगे। अर्थात् सबैभन्दा पहिलाका नाममा धात्री भनेको अमला, त्यसै गरेर चमेली भन्छन् मालती फुल, कहिले 3 बजे फुल्छ कहिले 6 बजे फुल्छ थाहा चाहिँ छैन, मालती फुल हो त्यो मालती फुल। त्यसै गरेर अर्को फुल फुल्न पुग्यो हो, अर्को विशेष मञ्जरी फुल, जुन विष्णुको अति प्रिय पुष्पको रूपमा मानिने तुलसी माता भवानी बनेर धरतीमा आइबक्स्यो। तिनीमध्ये तुलसी र धात्रीले विष्णुलाई अति प्रेम गर्नुभयो, अति नै प्रेम गर्नुहुन्छ। मालतीले रिस गरेको हुनाले त्यो मालतीले तुलसी र धात्रीले दुईटीले अत्यन्तै माया गरे विष्णुलाई। तर उता कसले के गरिछ त भन्दा अति रिस गरिछन्। कसले रिस गरिन् त भन्दा तुलसी र मालतीले, अमलाले धात्रीले रिस गरिन्। धात्री भनेको के थिइन् त भन्दा बरबरी थिइन्। उनी के भइन् त भन्दा अति रिस गरेको हुनाले अरूले गरेको मायाको रिस र डाहा गरियो भने चाहिँ आफ्नो स्वरूपै परिवर्तन हुन्छ है भन्नुहुन्छ। यसै गरेर धात्रीले अमलाले अति दुराचार गरिन्, अन्याय गरिन्, अत्याचार गरिन् र रिस र डाहा गरेको हुनाले अमला के हुन पुगिन् त भन्दा धात्री चाहिँ गरेर बरबरी अर्थात् बाँबरी भन्छन् नि, बाँबरी हो, थाहा छ, बामरी फुलको वासना हो, त्यही हो बामरी। त्यही भएर गाउँतिर सर्प आउँदैन भनेर बामरी फुल रोप्ने गरिन्छ, त्यसको बास आउँछ। तुलसी विष्णुलाई चढाइन्छ। अति मालतीको फुल पनि अति मञ्जरीको फुल अति उत्कृष्ट हुन्छ। त्यसै गरेर चमेली फुल, चमेली र मालती फुल अर्थात् तुलसी फुल विष्णुको अति प्रिय। त्यसै गरेर विष्णु पनि वृन्दाको पति वियोगको दुःख अहो बिर्सिएको कारणले बिर्सनुभयो। अमला र तुलसीलाई चिन्ता नगर बाबा, मलाई अति धेरै माया गरेका छौ, सँगसँगै साथै लिएर जान्छु भनेर वैकुण्ठतर्फ लागिबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, विष्णुदेव भगवानको।
जय जय।
हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। सनत कुमारले नारदलाई भगवान शिवका धेरै धेरै ओहो नारदजीहरूले त धेरै ज्ञान पाउनुभयो क्रममा भन्नुहुन्छ, अर्थात् नारदजीलाई बताउने क्रममा सनत कुमारले नारदजीलाई बताउने क्रममा शिवका धेरै धेरै गुणगानहरू सुन्न चाहन्छु भनेको खण्डमा सुन्नुहोस् एउटा गाथा। शिवको अर्थात् दक्ष प्रजापति हुनुहुन्थ्यो, शिवको ससुराबा हो कि होइन? दक्ष प्रजापतिको 13वटी छोरी विवाह गर्ने कश्यप, कश्यपका दनु अर्थात् 13 मध्येकी पत्नी थिइन् दनु। विप्रचिति नाम गरेका विष्णु भक्त वीर छोरा जन्माइन् दनुले। विप्रचिति नाम गरेका छोरा जन्माइन्। विप्रचिति नाम गरेका दनुका छोराले अति ठुलो त्याग गर्नुभयो, तपस्या गर्नुभयो। विप्रचितिका छोरा दम्भ भए। दम्भले सन्तान थिएनन् दम्भका, अति चिन्तित भए सन्तान नभइसकेपछि हे भगवान स्वर्ग जाने वैकुण्ठको बाटै बन्द हुने भयो, यो दैव एउटो मात्रै भयो नि छोरो भयो नि हुन्थ्यो, बरु छोरी नै भयो नि भयो, छोरो भयो नि भयो, एउटा सन्तान भयो नि पाम भनेर शुक्राचार्यलाई अत्यन्तै अत्यन्तै पुकार गर्नुभयो, प्रभु मेरो उपरमा हजुरले कृपा गरिबक्स्यो। शुक्राचार्यले विष्णु मन्त्र दिनुभयो। दम्भले यति मात्रै नभएर 1 लाख वर्षसम्म, उति बेलाको 1 लाख वर्ष सम्झनुहोस्, अहिलेको लागि 100 वर्ष भनौँ नभए 1 वर्ष भनौँ है त, अहिले 1 वर्षभन्दा बढी त मान्छे तपस्या गर्न सक्ला जस्तो छैन खै। 1 वर्षसम्म अति ठुलो 1 लाख वर्षसम्म उति बेलाको 1 लाख वर्ष तपस्या गर्नुभयो, जसको प्रभावले दम्भले के गर्नुभयो त भन्दा त्यो तपस्याको प्रभावले तेज उत्पत्ति भएर दम्भलाई अत्यन्तै माग अनुसारको के माग्छौ माग भनेर भगवानले के गरिबक्स्यो त भन्दा वीरताले परिपूर्ण भएको छोरा दिनुभयो। जातकर्म गराउन लाउनुभयो। को हुनुहुन्थ्यो त भन्दा शुक्राचार्य, उनै गुरुले जातकर्म गराउन लाउनुभयो। दम्भको बालकको नाम के राखियो त भन्दा शङ्खचूड नाम गरेको बालकको नाम राखियो। अति सुन्दर नाम, वीर एवं कुलभूषणका रूपमा क्रमशः त्यो बाबु आज भोलि पर्सि निक पर्सि गर्दै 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 बढ्दै बढ्दै गए।
धेरै ठुलो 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 हुँदै गयो। आहा बाबु कति ठुलो भएको, कति ज्ञानी भएको। शङ्खचूड अलि ठुलो भइसके पछाडि शङ्खचूडले जैगीषस्य मुनिको उपदेश अनुसार पुष्कर क्षेत्रमा गएर धेरै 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 समयसम्म ब्रह्माजीको तपस्या गर्न लौ न ब्रह्माजी, मेरो उपरमा हजुरले कृपा गरी बक्स्योस्, मैले के गर्नु के नगर्नु, कस्तो कर्म गरौँ कस्तो कर्म नगरौँ, मैले गर्नुपर्ने के हो, खुसी बनाएर ब्रह्माजीले उसले के गरे त भन्दा अजेयत्व अर्थात् अजेयत्व वरदान माग्नु हो। मङ्गलदायक कृष्ण कवच यति मात्र नभएर चिन्ता नगर बाबु, अजयत्व भनेको कसैले पनि अजय अर्थात् आफू अजय अजय हुन परोस्, अजय सधैँभरि त्यस्तो तत्त्व दिनुभयो। विष्णुको कवच समेत दिनुभयो कसले त भन्दा ब्रह्माजीले। आहा कति खुसी भए, जसलाई वरदानको रूपमा दिनुभएको त्यो कवच। ब्रह्माले भन्नुहुन्छ बाबु तिमी बदरी क्षेत्रमा गएर ध्यान गर, तपस्या गर, यो अर्थात् कवचले तिम्रो रक्षा गर्नेछ, त्यसमा कुनै पनि चिन्ता छैन। प्राप्तिको लागि, पति प्राप्तिको लागि कर्म गर बदरी क्षेत्रमा गएर। त्यसै गरेर धर्मराजकी छोरी तुलसा छिन्, अति सुन्दर तुलसा धर्मराजकी छोरी बनेर जन्मेकी छिन् तुलसा, उनीसँग विवाह गर, तिनीसँग विवाह गर भनेर शङ्खचूडलाई बताउनु भएको कालान्तरमा गएर धर्मराजकी छोरी अति सुन्दर तुलसासँग कसको त भन्दा शङ्खचूडको विवाह हुन पुग्यो। शङ्खचूडले भन्छन् ओहो गुरुदेव, हजुर नै मेरो परम मुक्तिदाता हुनुहुन्छ, हजुर नै मेरो ज्ञानको दाता हुनुहुन्छ, हजुर नै चराचर जगतको मालिक हुनुहुन्छ, मेरो उप हजुरको कृपा भइराखोस् भन्दा बाबु चिन्ता नगर, गुरुको आशीर्वाद भक्त उप र चेला उप त सधैँभरि भइरहन्छ नि, के को पिर गरौँ, नगर चिन्ता, आशीर्वाद प्राप्त गर्नु हो। विष्णु आदि देवताहरूले अब गर्दा गर्दा शङ्खचूडले जताततै जताततै आफैले राजकाज गर्न लाग्यो। ब्रह्माबाट ठुलो ठुलो वरदान पायो, धर्मराजकी छोरी तुलसासँग विवाह गर्यो। शङ्खचूडले भव्यताको साथमा कर्म गरेको, लाखौँ वर्षसम्म त्याग गरेको, तपस्या गरेको, व्रत गरेको, ध्यान गरेको, सबै प्रकारले परिपूर्ण भएको शङ्खचूडले अति उद्दण्ड मचाउन थाल्यो। जसले पनि पद प्राप्ति भइसके पछाडि अभिमान, घमण्ड, अहङ्कार, दुराचार्य, अत्याचारको भाव देखाउँछन्, यसमा कुनै संशय छैन। शङ्खचूडले त्यही गर्न थाल्यो। विष्णु आदि देवताहरू शङ्खचूडको विरोधमा ए बाबा यसरी भएन, ए बाबा यसरी हुँदै हुँदैन भनेर कैलाश भवन जानुभयो। कैलाश पर्वतमा धुरु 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 हुँदै आज साम्ब सदाशिवजीको विभिन्न विभिन्न धामहरूमा जानुहुन्छ। आज भोले बाबालाई पुकार्दै हुनुहुन्छ देवताहरूले। उनी साम्ब सदाशिवजी, उनी भन्दा कोही पनि छैनन् हाम्रो चिन्ता बुझ्ने, हाम्रो पीर बुझ्ने, हाम्रो व्यथा बुझ्ने, हाम्रो चाहना बुझ्ने, हाम्रो कामना बुझ्ने, मन बुझ्ने कोही पनि छैन। आज शङ्खचूडले जताततै अति चिन्ता लगायो। शङ्खचूडलाई वध गर्नु पर्यो। शङ्खचूडले दैत्यको गुरु शुक्राचार्यबाट सुनेर हामी कहाँ आएको हो, जाउँ त जाउँ भनेर देवी देवताहरू साथैमा लिएर विष्णु आज साम्ब सदाशिवजीको धाममा गएर भोले बाबालाई पुकार गर्न लाउनु भयो। बाबा भोले बाबा, हजुर त हाम्रो पिता स्वरूप हुनुहुन्छ, हजुर नै हाम्रो सर्वै सर्वा हो भनेर भोले बाबाको कीर्तन गाउनुभयो। धुरु धुरु रोएको देवताको उपरमा भोले बाबाले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, मैले हजुरलाई के गर्नेछु त भन्दा कृपा गर्नेछु। भगवान भोले बाबाले के गर्नुभयो त भन्दा चिन्ता नगर्नुहोस्, म छु भन्नुभयो। त्यसै गरेर अब भोले बाबाको ठाउँमा गइसके पछाडि वध गरिदिने आश्वासन दिनुभयो। चिन्ता नगर बाबा, जब कन्नमा उसको पुण्य क्षण हुनेछ, पुण्य क्षण भइसके पछाडि मैले वध गर्नेछु मेरो बाबु, ए मेरो बाबा चिन्ता नगर बस है भनिसके पछाडि बामाले पाक्दैछ बाबु खालस, चिन्ता नगर भनेर जब कन्नमा खाना पकाइराखेका हुन्छन्, एकैछिनको भोक खट्याउन सजिलो हुन्छ। त्यसै गरेर देवी देवताहरू पनि भोले बाबाले आश्वासन दिइसके पछाडि चिन्ता नगर्नुहोस्, अति खुसी हुनुभयो। त्यस कारणले अब शङ्खचूडसँग युद्ध गर्नको लागि तयारी हुनुभयो। शङ्खचूड पनि के को कमी, म पनि शिवजीसँग युद्ध गर्नको लागि शङ्खचूड तयार भयो। ब्रह्माबाट वर पाएको छु, म के त भन्दा अझै अब वरदान पाएको छु। विष्णु चक्र अर्थात् विष्णु कवच मेरो हृदयमा छ, कसले के गर्न सक्छ भन्ने भयो। कवच र अजयत्व प्राप्त गरेको को त भन्दा शङ्खचूड। कोसँग? साम्ब सदाशिव भगवानसँग युद्ध गर्नको लागि तयारी हो। अब शिवको इच्छा के छ, मसँग लड्न सक्नुहुन्छ कि सक्नुहुन्न, शिव को हुन् के हुन् भनेर शङ्खचूडले शिवको लड्ने इच्छा छ कि छैन भनेर बुझ्नको लागि दूतलाई पठायो। को दूत त भन्दा बुझ्नको लागि बुद्धिमान अति बुद्धिमान दूतलाई शङ्खचूडले पठायो। त्यसै गरेर शिव अर्थात् शिवकोमा गएर भोले बाबा हजुरसँग मेरो प्रणाम। शङ्खचूडको दूतले भन्छ बाबु तिमी को हौ भन्दा जुट अर्थात् शङ्खचूडको दूतले भन्छ म शङ्खचूडको दूत हुँ, हजुरसँग युद्ध गर्नको लागि शङ्खचूड हाम्रो महाराज तयारी छन्, हजुरको चाहना छ कि छैन, हजुर युद्ध गर्नको लागि तम्सनुहुन्छ कि हुँदैन, हजुरको क्षमता कति हो, हजुरले के गर्न सकिबक्सन्छ भनेर भन्नुभयो शङ्खचूडले। राजाले पठाएको ज्ञान, राजाले पठाएको भाव शङ्खचूडले पठाएको भनेर सुनिसके पछाडि शङ्खचूडको दूतले भन्छ ए चिन्ता नगर भन्दा तिम्रो इच्छा के हो भनेको हुनाले शिवले भन्नुभयो बाबु म भक्तको अधीनमा छु, तिमीले देवतालाई दुःख दियौ, दुःख नदिनु। तब दूतले भन्यो यो नियम दानवलाई मात्र कि देवतालाई पनि? देवताले पनि दानवलाई दुःख नदिनु पर्ने हो कि होइन? हामीलाई मात्र नियम लगाएर हुन्छ, हामीलाई मात्र देवताले सधैँभरि पेलिरहने भन्न थाल्यो। यदि त्यसो हो भने चाहिँ समुद्र मन्थन गर्दा निधि निस्किएको अमृत वितरण गर्दा लगायत धेरै धेरै अन्याय हजुरहरूले देख्नुभएको छ कि छैन? तब शिवजीले पुनः भन्नुभयो हामीले देवताका दुःख हेर्न सक्दैनौँ बाबा, देवताहरूका दुःख हेर्न सक्दैनौँ। त्यो कुरा दूतले शङ्खचूड समक्ष लगेर गएर सुनाउन थाल्यो। होइन महाराज जय होस् भन्छ, हजुरलाई त मैले देवताका दुःख देख्न सक्दैनौँ भनेर भोले बाबाले भन्नुभयो, के गरौँ कसो गरौँ भन्दा चिन्ता नगर बाबु, एउटै विधि छ, एउटै नीति छ, देवताका दुःख देख्न सक्दैनन् अरे भोले बाबाले। भोले बाबाले देवताका दुःख देख्न सक्दैनन् अरे भनिसकेपछि पक्कै पनि देवताको पछाडि लाग्ने भए यिनी बुढाबाट केही हुन सक्दैन, अब युद्ध गर्नुपर्छ है बाबु, तयारी बस भन्नुभयो। भगवान शिव र शङ्खचूडका सैन्यहरू बिचमा अब युद्ध हुन थाल्यो। अब पहिला गणमा आफ्ना पार्षदहरूसँग, आफ्ना दूतहरूसँग, गणहरूसँग युद्ध हुन थाल्यो। शङ्खचूड आफू गएन, युद्ध हुन थाल्यो। गर्दा गर्दैमा यति मात्रै नभएर ये देवी भगवती सरस्वती माता भवानीले के गर्नुहुन्छ त भन्दा आफ्ना देवता आफ्ना सन्तान स्वरूप हुन् देवताहरू भनेका मेरा, त्यस कारणले दुःख देख्न सक्दिनँ भनेर साम्ब सदाशिवजीको आशीर्वाद लिएर काली भवानी भद्रकाली गएर युद्धको लागि तयारी हुनुभयो, युद्धको लागि जानुभयो। महाकाली युद्ध गर्न जानुभयो। महाकालीले युद्ध गर्दै जानुभयो शङ्खचूडसँग। अति दुःख गरे पनि शङ्खचूडलाई महाकालीले वध गर्न सक्नु भएन। जति भए नि छोरो मान्छे भनेको छोरै मान्छे हो, छोरी मान्छे भनेको छोरी मान्छे हो। शङ्खचूडको बल पराक्रम अति धेरै थियो, त्यहाँ विष्णुले पनि केही गर्न सक्नुहुन्थेन। गर्दा गर्दैमा लौ महाकाली भगवती सरस्वती माता स्वरूपिणी भद्रकालीले पनि केही गर्न सकिनन् भन्ने भाव आइलाग्यो। त्यस पछाडि महाकालीको कुरा सुनेर शिवजी स्वयं युद्ध गर्नको लागि जानुभएको थियो। शिवले युद्ध गर्न आएको देखेर शङ्खचूड रथबाट ओर्लियो। शङ्खचूड रथबाट ओर्लियो। ओर्लिसके पछाडि ओहो चिन्ता नगर, अति विग्रह भएर म त हजुरको भक्त हुँ, हजुरकै भक्त हुँ, त्यस कारणले हजुरले मलाई वध गर्न मिल्दैन। साम्ब सदाशिवजीले त्यो त्रिशूल प्रहार गर्नुभएको थियो। त्रिशूल प्रहार गरेको बेलामा अति दिव्य पुरुष पैदा भयो, अति दिव्य घनघोर किसिमको पुरुष पैदा भयो। कम्पन गराउन थाल्यो जताततै, आकाशमण्डल सम्पूर्ण चञ्चलायमान हुन पुग्यो र त्यो दिव्य पुरुष शङ्खचूडसँग युद्ध गर्न लाग्यो। कालान्तरमा गएर त्यो पुरुषले नै साम्ब सदाशिवजीलाई भोले बाबा हजुरले जो अराउनु भयो मैले गर्छु, त्रिशूलबाट पैदा भएको जस्तै गरेर त्यो तृतीय नेत्रबाट जलन्धर पैदा भएको थियो होइन, त्यसै गरेर भोले बाबाको त्रिशूलबाट रथबाट उत्रिएर भोले बाबालाई मार्छु भनेको थियो। त्रिशूलबाट पैदा भएर भोले बाबाको हातको त्रिशूलबाट झट्ट पैदा भएर त्रिशूल हानिसके पछाडि पैदा भएको त्यो दिव्य पुरुषको शिरछेदन भयो। शिरछेदन भइसके पछाडि भोले बाबा अति के गर्नुभयो त भन्दा के गर्ने कसो गर्ने होला, शिव र शङ्खचूड बीच अब फेरि घमासान युद्ध हुन पुग्यो। जुन गणमा साम्ब सदाशिवजीले त्रिशूलको प्रभावबाट दिव्य पुरुष आएको थियो त्यसको शिरछेदन भइसके पछाडि उता शङ्खचूडले लौ त अब शिवको भक्त, शिवको पार्षद मात्रै नभएर शिवको गणको राजा त्रिशूलबाट निस्किएको परम पुरुषलाई पनि वध गर्न सकियो भने चाहिँ यो भोलेनाथ के नै के हो र भनेर शङ्खचूड उन्मत्त बन्यो। भोले बाबाले के गर्नुभयो त चिन्ता नगर, मेरो अन्तिम अस्त्र बाँकी छ भनेर आफूले वज्र प्रहार गर्नुभएको थियो। शङ्खचूडसँग कवच यसो के गर्नुभयो त भन्दा विष्णुले पनि युद्ध भ्रमणको रूप लिएर ए हजुरले विष्णुको कवच दिनुहोस् है भनेर त्यो कवचको कारणले पो शङ्खचूड बाँचिराखेको रहेछ। विष्णुले दिएको कवच पुनः फिर्ता ल्याउनु भएको थियो। कालान्तरमा गएर त्यो कवच ल्याइसके पछाडि भोले बाबाले आफ्नो वज्र प्रहार गर्नुभएको थियो, आफ्नो तेजो शक्ति अग्नि शक्ति प्रवाह गर्नुभएको थियो। शङ्खचूडको जीवनको मुक्ति भयो।
जय बोलो शङ्खचूड वध भगवानको त्यसै गरेर जय जयकार भयो।
जय।
देवताहरू अति खुसी हुनुभयो। आज भोले बाबाको त्रिशूलबाट निस्किएको त्यो दिव्य पुरुषको पनि शङ्खचूडले वध गरेको, शङ्खचूडको जति शङ्खचूडको छातीमा वध अर्थात् विष्णु कवच थियो, त्यो कवच नारायण कवच भने पनि हुन्छ, विष्णु कवच भने पनि हुन्छ। त्यो विष्णु कवच लिइसके पछाडि भोले बाबाको प्रभावबाट भस्म हुन पुग्यो, अर्थात् शङ्खचूडको वध हुन पुग्यो। देवताहरू जय जयकार गर्नुभयो। सबैले भोले बाबालाई भन्न थाल्नुभयो, हरे हे शिव, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।